नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै जीबी राई पक्राउबारे आयो ठुलो खबर, पुरै राजनीतिमा खैलाबैला। गणेश नेपालीको मृत्युबारे गृहमन्त्री बोल्दा सांसदले झारे आँसु, के भनेका थिए यसबारे सब जानकारी। 87% प्रगतिको दावी गर्ने सरकारले युवालाई आत्मदाह गर्न बाध्य बनायो खुसबु ओली। जेटिएको जागिर नपाएपछि पठाओ सेवा बन्द गर्दै आएका थिए आत्मदाह गरेका नेपाली। गणेश नेपालीको न्यायका लागि माइतीघरमा विद्यार्थी सङ्गठनको भयङ्कर प्रदर्शन, गरी खान पाऊ भन्दै प्रेम र गणेशको शरीरमा दन्कियो आगो। गृहमन्त्रीको प्रश्न, स्थानीय सरकार कसको छ? गणेश नेपालीको बाइकमा हिल लक कसले लगाएको थियो? प्रशासकीय अधिकृतमाथि कारबाही गर्ने मेयर रिना शाहको माग र गणेश नेपालीको आत्मदाह प्रकरण 3 जना महानगर प्रहरीसँग सोधपुछ दिए यस्तो जवाफ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले प्रतिनिधि सभा बैठकमा धारणा राखिरहँदा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले आँसु झारेका छन्। मन्त्री गुरुङले बिहिबार राहदानी विभाग अगाडि आत्मदाह प्रयास गरेका मुगुका 25 वर्षीय गणेश नेपालीको मृत्यु भएपछि त्यसको जानकारी प्रतिनिधि सभा बैठकमा दिएका छन्। यसबारे जानकारी दिँदा पहिले गृहमन्त्री गुरुङ आफै पनि आँसु झारेर बोल्न सकेका थिएनन्। त्यसपछि बोल्न सुरु गरेका गुरुङले घटनाबारे विस्तृत जानकारी दिँदा रासोपा सांसदहरूले आँसु झारेका हुन्। त्यस्तै दर्शकबिन, संयुक्त विद्यार्थी सङ्गठनले सरकारद्वारा सुकुम्बासीमाथि गरिएको अन्यायपूर्ण विस्थापनको विरोध र आत्मदाह गरेका मुगुका गणेश नेपालीको न्यायको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरपालिकाले पार्किङ निषेधित क्षेत्रमा मोटरसाइकल राखेको भन्दै हिललक गरेपछि असन्तुष्ट बनेका नेपालीले त्रिपुरेश्वरमा आत्मदाहको प्रयास गरेका थिए र उनको उपचारको क्रममा निधन भएको थियो। सोही घटनालाई लिएर विद्यार्थीहरू आन्दोलित भएका हुन्। प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले राज्य संयन्त्र गरिब, श्रमजीवी र सुकुम्बासी वर्गप्रति निरकुश र संवेदनशील बनेको आरोप लगाएका छन्। उनीहरूले बिना विकल्प सुकुम्बासीहरूलाई उनीहरूको बसोबास स्थलबाट बलपूर्वक विस्थापन गर्नु अन्यायपूर्ण भएको बताएका हुन्। सो क्रममा विद्यार्थी नेताहरूले सरकारले नागरिकको जीवधनको रक्षा गर्नुको साटो जरिवाना र करका नाममा आतङ्क पारेको भन्दै आक्रोश व्यक्त गरेका छन्। आन्दोलनकारीहरूले गणेश नेपालीको आत्मदाह घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारवाही गर्न र पीडित परिवारलाई उचित क्षतिपूर्ति दिन माग गरेका छन्। त्यसैगरी व्यावहारिक जरिवाना प्रणाली खारेज गर्न र सुकुम्बासीहरूको उचित व्यवस्थापन गर्न पनि उनीहरूले सरकारसँग आग्रह गरेका हुन्। त्यस्तै दर्शकबिन, रौतहटको मौलापुर नगरपालिकाकी मेयर रिना कुमारी शाहले प्रमुख प्रशासकीय अधिकृत सुरेश बाबु घिमिरेलाई निलम्बन गरी छानबिन र कारबाही गर्न नेपाल सरकारसँग माग गरेकी छन्। शुक्रबार विज्ञप्ति जारी गर्दै मेयर शाहले महिनौदेखि कार्यालयमा अनुपस्थित रहेका घिमिरेले काठमाडौँमै बसेर मनपरी आरोप लगाएका छन्। मेयर शाहले नगरपालिकाको नेतृत्वलाई जानकारी नदिई गरिएको भनिएको रकम निकासीलाई गम्भीर आर्थिक अनियमितता र भ्रष्टाचारजन्य कार्यको संज्ञा दिँदै दोषीमाथि कानुनी कारबाही हुनुपर्ने बताएकी हुन्। उनले मैलापुर नगरपालिकाको समस्या समाधानका लागि सङ्घीय सरकार र सम्बन्धित निकायले तत्काल हस्तक्षेप गर्नुपर्ने पनि आग्रह गरेकी छन्। यता प्रमुख प्रशासकीय अधिकृत घिमिरे नगरपालिकाले कार्यविधि नै नबनाई नगरवासीहरूको बिजुलीको बिल 20 करोड बढी तिर्न आग्रह गरिएको बताउँछन्। मेयर शाहले लगाएको आरोपको समेत उनले खण्डन गरेका छन्। नगर प्रमुख रिना शाहले बारम्बार धम्की दिएर जसरी पनि खतरामा पारेर काम लिन्छु भनेकी छन्। घिमिरेले भने, म अफिस गएर हाजिर गरेर आउने बाहेक केही काम गरेको छैन। मेयरका मान्छे आएर सधैँ थर्काउँछन्। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले आत्मदाहपछि मृत्यु भएका गणेश नेपालीको मोटरसाइकल बाइकमा हिल लक कसले लगाएको र स्थानीय सरकार कसको छ भन्दै संसदमा उल्टै प्रश्न गरेका छन्। गृहमन्त्री गुरुङले गणेश नेपालीलाई बचाउनका लागि सबै प्रयास गरिएको, आफै फिल्डमा खटिएको बताउँदै उनले आफूले गरेको आफै फिल्डमा खटिएको बताउँदै उनले आफैले गरिएको प्रयासप्रति गरिएको आलोचनाप्रति आपत्ति जनाएका छन्। गृहमन्त्री गुरुङले स्थानीय सरकारको नेतृत्व पुरानै दलहरूमा रहेको बताउँदै भने, रासोपासँग बहुमत होला तर देश तपाईहरूको पनि त होला। अहिले देशमा तीन तहको सरकार रहेको बताउँदै गृहमन्त्री गुरुङले प्रदेश र स्थानीय सरकार कसको छ, कसले गणेश नेपालीको मोटरसाइकलमा हिल लगाएको हो भन्दै उल्टै प्रश्न गरेका छन्। गृहमन्त्री गुरुङले नेपालीहरूको मोटरसाइकलमा ट्राफिक प्रहरीले नभई महानगर प्रहरीले हिल लक लगाएको समेत जानकारी गराएका छन्। उनले गणेश नेपालीको उपचारको विषयमा माननीय सांसदहरूले घाँक्री फुट्ने गरी चिच्याएको बताउँदै गृहमन्त्री गुरुङले प्रश्न गरे, हिजो त्यहाँ अस्पतालमा कतिजना माननीय हुनुहुन्थ्यो? उनले सदनमा आएर घाँटी चिच्याउने गरी कराएर मात्र नहुने बताएका छन्। गृहमन्त्री गुरुङले मुखले बोलेर मात्र नहुने, मुखले बोलेको पचासौँ वर्ष भइसकेको बताउँदै जनताको सेवा हातले ठाउँमा गएर गर्नुपर्ने बताएका छन्। त्यस्तै दर्शकबिन, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय जनकपुरले गरेको बजार अनुगमनको क्रममा जनकपुर धामस्थित मिथिला थाली प्राली कारबाहीमा परेको छ। खाद्य स्वच्छता र गुणस्तरमा लापरवाही गरेको पाइएपछि उक्त होटललाई 25,000 रुपियाँ जरिमाना गरिएको विभागले शुक्रबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। मध्य प्रदेशका गृह सञ्चार तथा कानुनी मन्त्री फकिरा महतोसहितको संयुक्त अनुगमन टोलीले गरेको निरीक्षणको क्रममा मिथिला थालीमा गम्भीर त्रुटिहरू फेला परेको थियो। विभागका अनुसार उक्त होटलले खानेकुरामा अखाद्य कृत्रिम रङको प्रयोग गरेको भेटिएको थियो। अनुगमन टोलीले अखाद्य रङ प्रयोग गरी तयार गरिएको करिब 5 केजी बटर पिठोको घोल समेत नष्ट गरिएको छ। निरीक्षणको क्रममा होटलको भान्सा कोठामा सरसफाई अत्यन्तै न्यून रहेको, भान्सा र भाँडा माझ्ने स्थान एउटै ठाउँमा रहेको र यसअघि दिएका निर्देशनहरू समेत पालना नगरिएको पाइएको विभागले जनाएको छ। उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम सहायक प्रमुख जिल्ला अधिकारी मार्फत होटललाई तत्काल 25,000 रुपियाँ जरिमाना गरिएको हो। सोही अनुगमनको क्रममा रामानन्द चोकमा रहेको स्विटी वैष्ण होटललाई पनि दर्ता बिना व्यवसाय सञ्चालन गरेको र पटक पटक प्रयोग गरिएको कमर्सल तेलमा जेरी तथा समोसा पकाएको भेटिएपछि 25,000 रुपियाँ जरिमाना गरिएको छ। विभागले जनकपुरका अन्य 6वटा मिठाई तथा नास्ता पसलहरूको पनि अनुगमन गरेको थियो। रघुपति मिष्टान भण्डार, स्वादिष्ट नास्ता पसल, शुभलक्ष्मी नास्ता पसल, मोहन महारानी राजानी नास्ता पसल, गुन्डु होटल र होटल सिरासरमा गरिएको अनुगमनमा पनि सरसफाइको कमी, लेबल नभएका सामानहरूको प्रयोग र मसिजने कागजमा राखेर खानेकुरा बिक्री गरेको पाइएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको त्रिपुरेश्वर राहदानी विभाग अगाडि आफैले आगो लगाएका गणेश नेपालीको मृत्यु भएको छ। उपचारको क्रममा उनको वीर अस्पतालमा मृत्यु भएको हो। बिहिबार विभागको 3 नम्बर गेट अगाडि काठमाडौँ महानगरपालिकाबाट खटिएका महिला प्रहरीसँग मोटरसाइकल हिल लक गरेको विषयमा विवाद भएको थियो। नगर प्रहरीसँगको विवाद पनि मुगुको सोरु गाउँपालिका वडा नम्बर 6 घर भएका गणेशले आफ्नो मोटरसाइकलको पेट्रोल निकालेर आत्मदाह गरेका हुन्। 25 वर्षीय गणेश नेपालीसँग विवाद गर्ने महिला प्रहरीसहित 3 जनालाई प्रहरी वृद्ध कालीमाटीले अनुसन्धानको लागि झिकाएको छ। घटनास्थलमा रहेका 3 जना नगर प्रहरीलाई घटना विवरण कागज गर्न बोलाइएको जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँका सूचना अधिकारी एसपी पवन भट्टराईले जानकारी दिएका छन्। उनले भने, घटना विवरण कागज गर्न बोलाएका हौँ। घटनास्थलमा 2 जना महिला र 1 जना पुरुष नगर प्रहरी खटिएको थाहा भएको छ। प्रहरी स्रोतका अनुसार महिलासँग राइड सेयरिङ एप मार्फत राइडर गर्दै आएका गणेशको पार्किङ गरेको विषयमा विवाद भएको थियो। बा प्र 02064 प 3250 नम्बरको पल्सर मोटरसाइकलमा पार्किङ निषेध क्षेत्रमा पार्किङ गरेपछि महानगर प्रहरीले हिल लक लगाएको थियो। पछि गणेशले प्रतिवाद गरेको भिडियो कुराकानीमा सुनिन्छ। अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना प्रहरी अधिकारी अधिकृतका अनुसार गणेशले सडकभन्दा बाहिरतर्फ उच्च भागमा राख्दा पनि किन लक गरेको भनेर प्रश्न गरेका छन्। नगर प्रहरीलाई उनले आफ्नो मात्र मोटरसाइकलमा लगाएर अरूकोमा किन लक नलगाएको भनेर प्रश्न गरेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।